महाधिवेशनलाई लिएर विवाद बढ़िरहँदा नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक फेरि स्थगित। युवा विद्यार्थीद्वारा पार्टी कार्यालयमा तालाबन्दी। धादिङको बञ्चरे डाँडामा फोहोर व्यवस्थापनमा देखिएको विवाद मिल्यो। सरकारी टोली र स्थानीय बासिन्दाबीच सहमति। नाइजेरियामा इसाई धर्मावलम्बीमाथि गरेको व्यवहारलाई लिएर त्यहाँ सैन्य आक्रमण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र आईसीसी महिला एकदिवसीय विश्वकप क्रिकेटको उपाधिका लागि भारत र दक्षिण अफ्रिका भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
महाधिवेशन आयोजनाको विषयलाई लिएर विवाद बढिरहँदा नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक फेरि स्थगित भएको छ। आजका लागि बोलाइएको बैठक बस्न नसकेपछि पर्सि मंगलबारका लागि तय भएको नेपाली कंग्रेसले जनाएको छ। महाधिवेशन गर्ने विषयमा संस्थापन पक्ष र इतर पक्षबीच सहमति हुन नसक्दा कंग्रेसभित्र विवाद बढेको हो। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत नेताले विशेष वा नियमित महाधिवेशनका लागि दबाव बढाइरहेका छन्। पदाधिकारी तहमा सहमति हुन नसकेपछि केन्द्रीय कार्यसमिति बैठक प्रभावित हुँदै आएको छ। यसैबीच कंग्रेसका युवा विद्यार्थीले नियमित महाधिवेशनको माग गर्दै ललितपुरको सानेपा स्थित पार्टी कार्यालयको मुख्य गेटमा तालाबन्दी गरेका छन्। तत्काल नियमित महाधिवेशनको मिति तोक्नुपर्ने भन्दै उनीहरूले केही बेर नाराबाजी समेत गरेका थिए। कंग्रेस नेताहरूका अनुसार महाधिवेशन आयोजनाको विषयमा मध्यमार्गी विकल्पमा सहमतिको खोजी भइरहेको छ।
धादिङको बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा फोहोर मैला व्यवस्थापनमा स्थानीयले गरेको अवरोध हटेको छ। ल्यान्डफिल्ड साइटका कारण परेको समस्या समाधान गर्ने सरकारी प्रतिबद्धतासँगै स्थानीयले अवरोध हटाएका हुन्। 5 दिनदेखि फोहोर व्यवस्थापनमा अवरोध भएपछि शहरी विकास मन्त्री कुलमान घिसिङ सहितको टोली आज स्थानीयसँग छलफलका लागि बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट गएको थियो। सरकार र स्थानीय बीच 2078 सालमा भएको सहमति कार्यान्वयनका लागि 15 दिनभित्र प्रक्रिया सुरु गर्ने सहमति भएको छ। वार्ता टोलीमा मन्त्री घिसिङ, शहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेल, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल, महानगरकी वातावरण व्यवस्थापन विभाग प्रमुख सरिता राई सहभागी हुनुहुन्थ्यो। प्रभावितका तर्फबाट धुनीवेसी नगरपालिका, ककनी गाउँपालिका र बेलकोटगढी नगरपालिकाका जनप्रतिनिधि र स्थानीय आन्दोलनरत पक्ष सहभागी रहेको महानगरकी वातावरण विभाग प्रमुख सरिता राईले जानकारी दिनुभयो। गत बुधबारबाट फोहोर उठ्न नसकेपछि राजधानी लगायत 18 स्थानीय तहको फोहोर सड़कमै थुप्रिन थालेको छ।
बाढी पहिरोका कारण 3 दिनदेखि अवरुद्ध भएको बीपी राजमार्ग सञ्चालनमा ल्याइएको छ। सो राजमार्गको विभिन्न खण्डमा पहिरो तथा लेदो खसेको स्थानमा डाइभर्सन बनाएर सडक सञ्चालनमा ल्याइएको हो। डाइभर्सन बनेसँगै आज बिहानैदेखि राजमार्ग यातायात आवागमन सुरु भएको डिभिजन सडक कार्यालय भक्तपुरका प्रमुख डिभिजन सिनियर इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो। उहाँका अनुसार काभ्रे प्लानचोकको रोसी गाउँपालिका 8 400 बेसीमा 50 मिटर डाइभर्सन बनाइएको छ। कार्तिक 13 गतेदेखिको अविरल वर्षाका कारण राजमार्गको विभिन्न सडक खण्डमा पहिरो तथा लेदो बगेपछि चौकीडाँडा नेपालथोक सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। निरन्तर पहिरो खस्न थालेपछि बिहिबार रातिदेखि सो राजमार्गमा यातायात सञ्चालनमा रोक लगाइएको थियो।
यसैबीच पाँचथरको नावा खोलामा आएको बाढीले सड़कमा क्षति पुर्याएपछि अवरुद्ध तमोर करिडोर आज मध्याह्नदेखि सञ्चालनमा आएको छ। तमोर करिडोर आयोजनाले नावा खोला बाढीले बगाएको पहुँच मार्ग मर्मत गरेसँगै सो सड़कमा सवारी र ढुवानीका साधन चल्न थालेका हुन्। बाढीले क्षति पुर्याएसँगै सो सड़क कार्तिक 13 गतेदेखि अवरुद्ध थियो। सड़क अवरुद्ध हुँदा पाँचथर र ताप्लेजुङ जिल्लाबाट तमोर करिडोर भएर सुनसरी, मोरङ सहित विभिन्न जिल्ला पुग्ने सवारी र यात्रु रोकिएका थिए। सड़क अवरोध हटेसँगै सो सड़कमा रोकिएका सवारी र ढुवानीका साधन आफ्नो गन्तव्यतर्फ लागेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी अनेश कुमार कर्णले जानकारी दिनुभयो।
यसैबीच काठमाडौँ हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ सडकमा यातायात सञ्चालन भएको छ। अविरल वर्षासँगै मकवानपुरको बकैया गाउँपालिका 11 घट्टेपाखा स्थित सडकमा माथिबाट ठूला ढुङ्गाहरू खस्दा बिहानैदेखि पूर्ण रूपमा अवरुद्ध भएको सडक ढुङ्गासहितको पहिरो पन्छ्याएपछि सञ्चालन भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिनुभयो। हेटौडा काठमाडौँ जोड्ने कुलेखानी सिस्नेरी दक्षिणकाली सडक भने अझै सञ्चालन हुन सकेको छैन। अविरल वर्षासँगै मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 जेमिरेमा पहिरो खस्दा हिजो साँझदेखि सो सडक अवरुद्ध भएको थियो। प्रहरी नायब उपरीक्षक बोगटीका अनुसार सडक अवरुद्ध भएपछि काठमाडौँबाट हेटौडा आउने र हेटौडाबाट काठमाडौँ आउने सवारी साधन बीच बाटोमै रोकिएका छन्।
यसैबीच गत बुधबारदेखि अवरुद्ध मेची राजमार्गको इलाम खण्ड अन्तर्गत राजदुवाली खण्डबाट पनि साना सवारी साधनको आवागमन शुरू भएको छ। सड़क डिभिजन इलामले भाँसिएको सड़क मर्मत गरेसँगै त्यहाँबाट दुई पाङ्ग्रे र हलुका चार पाङ्ग्रे सवारीका साधनको आवागमन शुरू भएको हो। गत असोज 17 र 18 गतेको अविरल झरीका कारण क्षतिग्रस्त मेची राजमार्गको सो सड़क खण्ड डिभिजन इलामले 14 दिनको प्रयासपछि सञ्चालनमा ल्याएको थियो। सड़क डिभिजन इलामका प्रमुख पवन भट्टराईले सड़क सामान्य मर्मत मात्रै गरिएकाले सावधानी अपनाएर गाडी चलाउन आग्रह गर्नुभएको छ। मेची राजमार्गको विकल्पका रूपमा अगाडि बढाइएको सिमल गोलाई तिलकेनी सड़क खण्डमा भने सवारी सञ्चालन हुन सकिरहेको छैन।
मौसममा क्रमिक सुधार आएसँगै मनास्लु क्षेत्रमा आवतजावत खुल्ला गरिएको छ। हिमाली क्षेत्रमा गत सोमबारबाट भएको भारी हिमपातपछि जिल्ला प्रशासन कार्यालय गोर्खाले पदयात्रामा रोक लगाएको थियो। आज सार्वजनिक सूचना जारी गर्दै प्रशासनले सावधानी अपनाएर पदयात्रा गर्न आग्रह गरेको हो। पदमार्ग भत्किएको अवस्थामा यात्रा नगर्न पर्याप्त सावधानी अपनाउन आग्रह गरिएको छ। नजिकको सुरक्षा निकाय र मनास्लु संरक्षण क्षेत्र आयोजनासँग आवश्यक सूचना तथा समन्वय गरेर पदमार्गको जानकारी लिएर मात्र यात्रा गर्न तथा मौसम प्रतिकूलता हुनासाथ आवतजावत रोकी सुरक्षित स्थानमा बस्न आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्ग बरालले बताउनुभयो। मौसम सफा भएसँगै पर्यटक गन्तव्यतर्फ जान थालेका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले आज सातवटै प्रदेशका मुख्यमन्त्रीलाई बालुवाटारमा बोलाउनु भएको छ। निर्वाचन लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री कार्कीले मुख्यमन्त्रीहरूलाई अपराह्न 4 बजे छलफलका लागि बोलाउनु भएको हो। बैठकमा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा संघ र प्रदेश सरकार बीच संवाद गर्न र सहकार्य थप सघन बनाउन बैठक आह्वान गरिएको बताइएको छ।
गोरखाको चुम्नुब्री 1 स्थित पाङवारी पीक हिमालमा अलपत्र परेका 4 जनाको उद्धार गरिएको छ। 3 जना इटालियन नागरिक सहित 6 जना भारी हिमपातका कारण गत सोमबारदेखि पिकअपमै अलपत्र परेका थिए। आज बिहान 35 वर्षीय पेम्बा रेन्जी शेर्पा, 31 वर्षीय दावा छिरी शेर्पा र पासाङ तामाङ तथा इटालियन नागरिक 65 वर्षीय भेल्टर पेरलिनीको उद्धार गरिएको प्रहरीले जनाएको छ। बेस क्याम्प 1मा अलपत्र परेका अन्य 2 जना इटालियन नागरिकको खोजी कार्य भइरहेको छ।
सवारी चालक अनुमति पत्र सम्बन्धी सेवा आंशिक रूपमा सञ्चालनमा आएको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण नयाँ बानेश्वर मेन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालयमा आगजनी भएपछि सबै सेवा ठप्प बनेको थियो। विभागका निर्देशक केशव खतिवड़ाका अनुसार आज उपत्यकाका 3वटा यातायात व्यवस्था कार्यालय चावहिल, राधे राधे र एकान्त कुनाबाट लाइसेन्सको नवीकरण सेवा सञ्चालन हुन थालेको हो। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीमा विभागको सर्भरमा समेत क्षति पुगेपछि सेवा रोकिएको थियो। घटनापछि देशभर 42वटा यातायात व्यवस्था कार्यालयको सेवा अवरुद्ध बनेको छ।
मुलुकको तराई क्षेत्रमा विद्युतीय रिक्सा सञ्चालन गरेर जीविकोपार्जन गर्न 80% चालक लाइसेन्स विहीन रहेको पाइएको छ। विभिन्न दुई संस्थाले गरेको सर्वेक्षणबाट 80% चालकसँग अनुमति पत्र लाइसेन्स नरहेको पाइएको हो। विकल्प एन्ड अल्टरनेटिभ र उन्नत नीति इन्स्टिट्युटले गरेको सर्वेक्षणका क्रममा अधिकांशले लाइसेन्स बिनै रिक्सा चलाउने गरेको पाइएको हो। चालक अनुमति पत्र नरहेका कारण चालकले दुर्घटनाका बेला प्रशासनिक झमेला लगायत समस्या सहनु परिरहेको अध्ययन टोलीले निष्कर्ष निकालेको छ। विकल्प एन्ड अल्टरनेटिभका निर्देशक बसन्त अधिकारीले विभिन्न जिल्ला स्थित 963 जना ई रिक्सा चालकबीच गरिएको सर्वेक्षणबाट लाइसेन्स बिनै ई रिक्सा सञ्चालन गर्ने धेरै रहेको पाइएको बताउनुभयो। यसैबीच सिटी रिक्सा ठूलो र जटिल सवारी साधन नभएकाले लिखित परीक्षाको व्यवस्था हटाई परीक्षण र ट्रायल परीक्षा मार्फत अनिवार्य लाइसेन्स दिने व्यवस्था गर्न सके समस्या समाधान हुने सर्वेक्षणको निचोड छ। रिक्साको बढ्दो संख्यासँगै दर्ता, लाइसेन्स, इन्सुरेन्स र ट्राफिक व्यवस्थापन लगायतका विषयमा समस्याहरू देखिँदै आएको अधिकारीको भनाइ छ। दुई संस्थाले गरेको अध्ययनका क्रममा लाइसेन्स नभएकै कारण कैयौं चालक जेल जानुपर्ने, इन्सुरेन्स नपाउने, ट्राफिक जरिवानामा पर्ने, क्षतिपूर्ति नपाउने र सेवाबाटै विस्थापित हुनुपर्ने अवस्था आएको देखिएको छ। मुलुकभर 2 लाख भन्दा बढी रिक्सा सञ्चालित छन् भने यसमा 10 लाख परिवार आश्रित रहेको संस्थाले जनाएका छन्।
माग पूरा भएपछि आन्दोलनमा उत्रेका नर्सहरूले आन्दोलन फिर्ता लिएका छन्। निजी मेडिकल अस्पतालले नर्सहरूका माग सम्बोधन गरेसँगै नर्सहरू काममा फर्किएका हुन्। आजदेखि अस्पतालमा कुनै प्रकारको हडताल नगरिने नर्सिङ एसोसिएसन अफ नेपालकी अध्यक्ष चन्द्रकला शर्माले बताउनुभयो। सरकारसँग भएको सहमति अनुसार निजी मेडिकल कलेजले नर्सहरूलाई न्यूनतम 34,730 रूपियाँ तलब दिने सहमति गरेका छन्। सहमति अनुसार नर्सहरूले गत 4 गतेदेखि गर्दै आएको आन्दोलन फिर्ता लिने र ठूला अस्पताल तथा मेडिकल कलेजले कार्तिकदेखि नर्सहरूलाई सरकारी सरह 34,730 रूपियाँ तलब दिने सहमति भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। यस्तै निजी अस्पताललाई समेत बीमाको भुक्तानी समयमै गर्ने, नवीकरणमा सहजीकरण गर्ने लगायत सहमति भएको निजी मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीले जानकारी दिनुभयो।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन तथा मर्मतका निम्ति सेवा प्रदायक छनौटका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिएको छ। नागढुङ्गा सुरुङ निर्माण आयोजनाले आज अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट अनुभवी तथा सक्षम सेवा प्रदायक छनौटका निमित्त टेन्डर आह्वान गरेको हो। बोलपत्र बुझाउने मिति अन्तिम दिन आउँदो पुस 2 गते तोकिएको छ। सुरुङ मार्ग मार्फत सवारी साधन चलाउन सक्ने अवस्था भए पनि दक्ष जनशक्ति एवं सुरक्षाका कारण सञ्चालनमा ल्याइएको छैन। मुख्य सुरुङ मार्गको लम्बाइ 2.7 र आपतकालीनको 2.6 किलोमिटर छ। सरकारले सुरुङ मार्गबाट गुड्ने सवारी साधनका निम्ति सडक उपभोग दस्तुर तोकिसकेको छ। सुरुङ मार्गमा अत्याधुनिक प्रणाली समावेश छ। सडक विभागको हालको कार्यबोझ तथा सीमित अनुभव र उपलब्ध जनशक्तिबाट सुरुङ मार्ग सञ्चालन एवं मर्मत कठिन हुने भन्दै विशेष तालिम प्राप्त दक्ष जनशक्ति मार्फत सञ्चालनका निम्ति अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट सेवा प्रदायक छनौट गर्न लागि आयोजनाले जनाएको छ।
वाणिज्य ब्याङ्कहरूको आधार दर घटेपछि लघुवित्त वित्तीय संस्थाहरूको ब्याजदर पनि सस्तो भएको छ। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्तहरूलाई आफ्नो आधार दरमा 3% सम्म प्रिमियम जोडेर कर्जाको ब्याजदर तोक्नुपर्ने व्यवस्था गरेपछि लघुवित्तको ब्याजदर पनि घटेको हो। वाणिज्य ब्याङ्कहरूको औसत आधार दर घटेपछि लघुवित्तको कर्जाको ब्याजदर पनि सस्तिएको हो। राष्ट्र ब्याङ्कका अनुसार भदौमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 5.72% कायम भएको छ। त्यसको आधारमा लघुवित्तले अधिकतम ब्याजदर 14.72% भन्दा बढी लिन नपाउने राष्ट्र ब्याङ्कले जनाएको छ।
कारोबार हुने साताको पहिलो दिन आज सुनको भाव बढेको छ। सुनको भाव आज तोलाको 700 रुपैयाँले बढेको हो। मूल्य बढेसँगै सुन आज प्रति तोला 2,39,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य भने 5 रुपैयाँले घटेको छ। चाँदी आज 3055 रुपैयाँमा किनबेच भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफ्रिकी मुलुक नाइजेरियामा इसाई धर्मावलम्बीमाथि गरेको व्यवहारलाई लिएर त्यहाँ सैन्य आक्रमण गर्ने धम्की दिनुभएको छ। उहाँले रक्षा विभाग पेन्टागनलाई नाइजेरियामा सम्भावित आक्रमणको लागि तयार हुन आदेश दिनुभएको हो। नाइजेरियामा भएका इसाई धर्मावलम्बीको हत्यामा संलग्न आरोपितलाई गिरफ्तार गर्न नाइजेरिया सरकार उदासीन भएपछि राष्ट्रपति ट्रम्पको यस्तो टिप्पणी आएको बताइन्छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट लेख्दै अमेरिकी सरकारले नाइजेरियामा तुरन्तै सबै सहायता रोक्न सक्ने चेतावनी समेत दिनुभएको छ। उहाँले अमेरिकाले सैन्य कार्यवाही गर्यो भने मुस्लिम आतंकवादी पूर्ण रूपमा खत्तम हुने दावी समेत गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति ट्रम्पको सैन्य कार्यवाहीको धम्कीप्रति नाइजेरियाले कुनै प्रतिक्रिया दिएको छैन। व्हाइट हाउसले पनि अमेरिकी सैन्य कार्यवाहीको सम्भावित अवस्थाबारे कुनै टिप्पणी गरेको छैन। यद्यपि ट्रम्पको पोस्ट अघि नाइजेरियाका राष्ट्रपति बोला अहमेद टिनुबुले धार्मिक असहिष्णुताको आरोप अस्वीकार गर्नुभएको छ। नाइजेरियाले हिंसात्मक अतिवादसँग लड्न जारी राख्ने प्रतिज्ञा गरेको छ।
भियतनाममा पछिल्लो एक साताको अवधिमा बाढीमा परी 35 जनाको मृत्यु भएको छ। स्थानीय विपद व्यवस्थापन अधिकारीले बाढीमा परी अझै 5 जना बेपत्ता रहेको जनाएको समाचारमा उल्लेख छ। पछिल्लो साता भियतनामका तटीय प्रान्तहरूमा भारी वर्षा भएको थियो। एक दिनको अवधिमा 1.7 मिटरसम्म वर्षा मापन गरिएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यम द हिन्दूले जनाएको छ। बाढीका कारण युनेस्को विश्व सम्पदा सूचीमा रहेको प्राचीन होइएन सहर समेत डुबानमा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय नदीमा पछिल्लो 60 वर्ष यताकै उच्चतम स्तरमा पानीको बहाव हुँदा सहर डुबानमा परेको हो। डुबानपछि सो क्षेत्रका नागरिक काठको डुङ्गामा यात्रा गर्नुपर्ने अवस्थामा पुगेका छन्। बाढीमा परी 16,500 घरहरू डुबेका छन् भने 5,300 हेक्टर कृषि भूमि जलमग्न भएको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। बायर्न म्युनिखले जर्मन बुन्डेसलिगामा आफ्नो 100% प्रदर्शनलाई कायम राखेको छ। पछिल्लो खेलमा उसले बायर लेभरकुजनलाई 3-0 पराजित गर्यो। लगातार नवौं जित निकाल्ने क्रममा बायर्नले 27 अङ्क जोडेको हो। बायर्नको पछिल्लो आरबी लाइप्जिग छ, उसको 9 खेलबाट 22 अङ्क छ। यसैबीच केलियन एम्बापेको 2 गोलको मद्दतले रियल मड्रिडले स्पेनी लालिगामा भ्यालेन्सियामाथि 4-0 को सहज जित निकालेको छ। एम्बापेले पहिलो हाफमै 2 गोल गरे। जितपछि रियलको 11 खेलबाट 30 अङ्क भएको छ र शीर्ष स्थानमा छ। भिल्ला रियल भने 23 खेलमा दोस्रो स्थानमा छ। भिल्ला रियलले पनि अर्को खेलमा रायो भाल्कानोलाई 4-0ले नै पराजित गर्यो। यस्तै एटलेटिको मड्रिडले सेभियालाई 3-0 र रियल सोसिडाडले एटलेटिको बिलबाओलाई 3-2 गोलले हरायो।
र आईसीसी महिला एकदिवसीय विश्वकप क्रिकेटको उपाधिका लागि भारत र दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा भइरहेको छ। भारत र दक्षिण अफ्रिका पहिलो पटक आईसीसी महिला विश्वकपको फाइनलमा आम्ने सामने भएका हुन्। यो फाइनलले महिला विश्वकप क्रिकेटमा नयाँ च्याम्पियन समेत दिनेछ। भारत घरेलु भूमिको फाइदा उठाउँदै उपाधि उचाल्ने योजनामा छ। उता दक्षिण अफ्रिका भारतलाई उसैको भूमिमा हराउने रणनीतिमा छ। दक्षिण अफ्रिकाले पहिलो सेमिफाइनलमा इङ्ल्यान्डलाई 125 रनले पराजित गर्दै पहिलो पटक फाइनलमा स्थान बनाएको हो। दोस्रो सेमिफाइनलमा 7 पटकको विश्व विजेता अस्ट्रेलियालाई 5 विकेटले हराउँदै भारतले तेस्रो पटक महिला विश्वकप फाइनलमा स्थान बनाएको हो। समूह चरणमा इङ्ल्यान्डले दक्षिण अफ्रिका तथा अस्ट्रेलियाले भारतलाई पराजित गरेको थियो। समूह चरणमा दक्षिण अफ्रिकाले 7 खेल मध्ये 5 जित र 2 हारसहित 10 अङ्क बटुलेर तेस्रो स्थान हासिल गर्यो। सह आयोजक भारतले 7 खेलमा 3 जित 3 हार र 1 बराबरी सहित 7 अङ्क बटुलेर चौथो स्थानमा रहेर सेमिफाइनलमा स्थान बनाएको हो।
अवस्थै नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।